आदरणीय दर्शकवृन्द नमस्ते। लुक्ला टिभी अस्ट्रेलियाबाट हरेक महिना प्रस्तुत हुने यो कार्यक्रम प्यारेन्ट्स टकको आजको यो लाइभ प्रसारणमा म बिनोद दाहाल यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। दर्शकवृन्द, यस कार्यक्रममा हामी तपाईहरूलाई नेपालबाट अस्ट्रेलिया घुम्न आउनुभएका बुवा आमाहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। उहाँहरूको अस्ट्रेलियाको बसाइ कस्तो हुँदैछ, उहाँहरूले यहाँ के राम्रा के नराम्रा कुराहरू देख्नु भएको छ, भोग्नु भएको छ, अनि यहाँ आएका सन्तानहरूसँग भविष्य आफ्नो जीवनको उत्तराधिकार लाग्दै गर्दाखेरि सन्तानप्रतिको अपेक्षा उहाँहरूको के छ, यिनै यस्तै विषयमा उहाँहरूसँग कुराकानी गर्नेछु। र आज यसको निम्ति हामीसँग हुनुहुन्छ हाम्रो अतिथि डाक्टर प्रकाश कुमार चापागाईं र उहाँको धर्मपत्नी मिना चापागाईं। 6 दशकभन्दा बढी वसन्त देखिसक्नुभएका डाक्टर प्रकाश चापागाईंले एस्ट्रोलोजी अथवा ज्योतिषशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। नेपाल सरकारको रिटायर्ड अफिसर भए पनि उहाँ हाल पनि कानुन तथा ज्योतिषको क्षेत्रमा सक्रिय भएर लाग्नु भएको छ र विभिन्न देशहरूमा हुने ज्योतिष सम्बन्धी सेमिनारहरूमा भाग लिएर उहाँले विभिन्न अन्तर्राष्ट्रिय अवार्डहरू पनि प्राप्त गर्नुभएको छ। दर्शकवृन्द, आउनुहोस् केही बेर उहाँहरूसँग कुरा गरौँ। आज हामी उहाँहरूलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। स्वागत छ बुवा आमा दुवैजना हजुरहरूलाई।
नमस्कार, लुक्ला टिभी।
अनि हजुरहरू के आराम हुनुहुन्छ?
सन्चै छ।
हामी आरामै छौँ।
अनि कसरी आउनुभयो त? कसले ल्याएर छोडिदियो? के टाढा रहेछ कि कहाँ कहाँ बस्नुहुन्छ हजुरहरू खास गरेर?
हामीहरू क्याम्पेल टाउनमा बस्छौँ, छोराको घर त्यहाँ छ।
ए, ट्रेनबाट आउनुभयो कि कसैले छोडिदियो?
होइन, छोराले यहीँसम्म हामीहरूलाई पुऱ्याइदियो।
ए,
अनि यहाँ होइन, यहाँ आउन हामीलाई करिब करिब 45 मिनट, 45 मिनटमा हामी आरामसँग आइपुग्यौँ।
कति मिनट जति लाग्यो? टाढै रहेछ। ए भने
केही परेन, केही पनि परेन।
त्यही त, ट्राफिक खास परेन, ठिकै छ। अनि यो हाम्रो कार्यक्रम अब हजुरहरूलाई मैले अघि नै ओपनिङमा भने, हाम्रो यो प्यारेन्ट्सको कार्यक्रम, यसमा चाहिँ के छ, हजुरले अलिकति आफ्नो बारेमा, मैले अघि छोटकरीमा त भने, तर हजुरहरूले आफ्नो बारेमा अलिकति केही बताइदिनुहोस् न।
होइन, अब मेरो नाम त हजुरले भनिहाल्नु, डाक्टर प्रकाश चापागाईं। अब जन्म मेरो दिङ्ला भोजपुरबाट हुँदै विराटनगर, बरगाछी, त्यसपछि हाल बसाइ मेरो कपन काठमाडौँ। अब त्यही हो बस मेरो मेन चाहिँ। अब सुरु मैले पेसा चाहिँ सुरुमा चाहिँ अध्यापन पेसा 30 सालमा शिक्षक पेसा गरेँ, यो भाषी झुम्का भन्छ सुनसरीमा त्यहाँ। त्यसपछि यो फेरि त्यही शिक्षा पेसालाई मैले जनता मोडल सेकेन्डरी हाई स्कुल भन्छ यो शङ्करपुर विराटनगरमा, त्यहाँ पनि शिक्षा पेसामा म कार्य 7 वर्ष जति कार्य गरेँ। त्यसपछि नेपाल सरकारको जागिर खाएँ मैले र अहिले हाल रिटायर जीवन बिताइरहेको छु। अब त्यस बिचमा चाहिँ मैले यो म कानुनको विद्यार्थी भए पनि यो ज्योतिषशास्त्र चाहिँ के हो, किन मान्छे यसरी ज्योतिषशास्त्रप्रति आकर्षित भइरहेको अहिले परिप्रेक्ष्यमा चाहिँ मैले त्यसतर्फ पनि अध्ययन गर्ने मलाई जिज्ञासा लागेर मैले त्यही विषयमा चाहिँ अनि सुरुदेखि नै अध्ययन गरेँ। मैले अध्ययन गरेर चाहिँ पिएचडीसम्म त्यही विषयमा गरेको हुँ। मेरो छोटकरी परिचय यति नै।
ए, हजुरले ज्योतिष शास्त्रमा पिएचडी गर्नुभएको।
हजुर,
त्यही त, अब हामीले यो ज्योतिषशास्त्र भन्दाखेरि त खालि एउटा हात देखाउने भनौँ न, एउटा राशिफल हेर्नेमा मात्रै बुझिन्छ। अब पिएचडी गर्नुभयो भनेपछि त धेरै ठुलो क्षेत्र छ। खास यो ज्योतिष शास्त्र भनेको चाहिँ के हो, यसमा अलिकति बुझ्ने गरी हामीलाई चाहिँ केही बताइदिनुहुन्छ कि?
होइन, ज्योतिष यस्तो अब सामान्य मलाई पनि त्यस्तै लाग्थ्यो पहिला, होइन, कि ज्योतिष भनेको त अब फुटपाथमा बस्ने मान्छेले पनि ज्योतिष हेर्दै देखिन्छ, हात हेर्दै देखिन्छ, होइन। अब पढाए मान्छे पनि देखिन थाल्यो, होइन। अब अहिले आएर त धेरै अब म जस्तो भनौँ न, अब पिएचडी गर्ने मान्छे पनि अब यसमा अन्तर्राष्ट्रिय अब स्तरमा पनि यो अहिले विभिन्न किसिमको कार्यक्रमहरू, कन्फरेन्सहरू भइरहन्छन्, होइन। त्यसमध्ये चाहिँ अहिले भनौँ न, अहिले म जेनरल सेक्रेटरी हुँ यो विश्व ज्योतिष महासङ्घको, अब त्यसको जेनरल सेक्रेटरी हुँ हालको म। भनेपछि त्यो त के भने विश्वभरिलाई चाहिँ एक ज्योतिषहरूलाई एउटै छातामा आबद्ध गराउने संस्था हो हाम्रो यो वर्ल्ड एस्ट्रो फेडरेसन, त्यसको जेनरल सेक्रेटरी म पनि।
होइन, आजको यो जुन वैज्ञानिक युग छ होइन, हरेक कुरामा मान्छेहरूले चाहिँ वैज्ञानिक आधार खोज्छन्।
हजुर हजुर।
यसमा चाहिँ अब ज्योतिष शास्त्रमा हामीले विश्वास गर्नुपर्ने आधार चाहिँ के हो? किन हामीले चाहिँ ज्योतिषले भनेको कुरालाई भनौँ न चाहिँ यो पुग्छ भनेर हामीले विश्वास गर्ने के छ यसमा आधार?
होइन, आधार यस्तो हो। अब ज्योतिष भन्ने कुरो चाहिँ पहिला हाम्रो ज्योतिष हेर्ने मानिस पहिला चाहिँ विशेष यसको पढाइ सामान्य नै थियो। अब यो ज्योतिष भन्ने विषय चाहिँ पहिला गाउँघरमा या हाम्रो जुन कर्मकाण्ड गर्ने हामी पण्डितहरू जसलाई भन्दछौँ उहाँहरूले नै यसलाई चाहिँ हेरिदिनुहुन्थ्यो होइन, उहाँहरूले नै अहिलेसम्म चलाएर आउनुभएको थियो। अब वास्तवमा चाहिँ ज्योतिषको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ज्योतिष भनेको चाहिँ एउटा आफैमा छुट्टै एउटा यसको विषय हो। यो चाहिँ एउटा विज्ञानसँग सम्बन्धित विषय हो। अब यसले चाहिँ विज्ञानलाई चाहिँ समेटेर गएको हुन्छ। अब त्यो कुरो चाहिँ पहिला हामीहरूले त्यति राम्रो बुझेका रहेनछौँ भन्ने कुरो चाहिँ म अहिले भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ चोट पर्न सक्ला, तर त्यो मैले भन्न खोजे होइन। यो चाहिँ आफैमा के छ भन्दाखेरि एउटा विज्ञानसँग रिलेटेड विषय हो होइन।
र यो भविष्यको बारेमा भविष्यवाणी गर्ने कुरो हो नि, यसमा खास विशेष गरेर के हातको रेखाहरू हेरेर अथवा चाहिँ जन्म कुण्डली हेरेर के कुरामा चाहिँ बढी जुन त्यो गरेको कुरा चाहिँ बढी पुग्ने सम्भावना हुन्छ?
हजुर। अब यो यस्तो छ कि अब हात या जुन हामी कुण्डली भन्छौँ, चिना भन्छौँ, त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब टाइम जन्मेको मान्छेको टाइम र डेट अफ बर्थ होइन, त्यो हेरेर चाहिँ हामी आजकल त सफ्टवेयरबाट बनाउँछौँ त्यो कुरो सजिलोको लागि। पहिला हातबाट बनाउनु चलन थियो, त्यसले गर्दा धेरै समय लाग्थ्यो। अहिले त्यो समय पनि लाग्दैन। त्यसैले गर्दा हामी लाइभ कसैलाई चाहिँ यसरी नै टिभीमा बसेर कसैको चाहिँ हेरिदिनु पर्यो भने अब त्यस्तो मौका यदि भोलि पर्यो र मलाई दिनुभयो भने मैले चाहिँ यहीँ बसेर पनि
जस्तै अहिले मैले हजुरलाई मेरो हात हेरेर भोलि के हुन्छ भनेर भन्यो भने के भन्न सकिने हुन्छ यसमा कि के हो?
होइन त्यो गर्न सकिन्छ, तर अब आज त्यो किसिमले म तयार भएर
कि त्यसमा पनि हजुरलाई त्यो ल्यापटपहरू चाहिएर त्यसमा चाहिँ त्यो भनौँ न चाहिँ सबै कुरो डाटाहरू हालेर त्यो एउटा एप्लिकेसनबाट चाहिँ हुने हो कि अथवा कस्तो हो?
होइन, त्यो भनेको दुई किसिमको कुरो हो। अब हात हेर्ने एउटा पामिस्ट्रीको क्षेत्र छुट्टै छ, अब चिना बनाएर कुण्डली हेर्ने भनेको त्यो छुट्टै क्षेत्र हो। त्यसबाट चाहिँ हामी दुई किसिमबाटै हेर्न सक्छौँ, तर कुरो चाहिँ एउटै हो। हामीहरू हातबाट पनि कुण्डली बनाउन सकिन्छ होइन, कसैलाई डेट अफ बर्थ थाहा छैन, टाइम थाहा छैन भने पनि त्यसरी पनि बनाउन सकिन्छ होइन। त्यो चाहिँ हामी जस्तो ल्यापटपबाट भएको हुनाले चाहिँ त्यो बनाएर हेर्दाखेरि हामीलाई सजिलो पर्छ।
होइन, यसमा एउटा कुरो नि, जस्तै अब जन्म कुण्डलीबाट चाहिँ भनौँ न जन्ममिति जन्म कुण्डली हेरेर धेरै कुराहरू त्यो चाहिँ अब चिना बनाइएको हुन्छ।
हजुर।
अब अहिलेको जमानामा हजुरलाई थाहा छँदैछ, जन्ममिति त त्यो अहिलेको मेडिकल टेक्नोलोजीले चाहिँ त्यसलाई म्यानिपुलेट गर्न सक्छ नि। त्यो बच्चा आज जन्मिने छ भने त्यसलाई भोलि जन्माउँ भनेर चाहिँ उसले जन्माउन सक्छ। अनि यदि हजुरहरूको जस्तै अब त्यो जस्तै राहु केतु जुन त्यो यदि त्यसमा भर पर्ने हो भने चाहिँ त्यो जन्ममितिलाई चाहिँ मेडिकल टेक्नोलोजीले चाहिँ चेन्ज गरेर हामीले चाहिँ हाम्रो त्यो भविष्य पनि चाहिँ भविष्यलाई म्यानिपुलेट गर्न सकिन्छ यो हिसाबले। यसमा के छ हजुरहरूको?
होइन, अब अहिले यो कुरो के छ भन्दाखेरि चाहिँ जस्तो मैले हाम्रो थाइल्यान्डको कन्फरेन्समा म जाँदाखेरि त्यहाँ यो कुरो उठेको थियो। त्यहाँ एकजना धेरै पुरानो थाइल्यान्डमा ज्योतिष जुन हुन्छ उहाँ एस्ट्रोलोजी, उहाँले त्यहाँ मन्त्री एकजना गृहमन्त्री सायद हो आउनुभएको थियो। अनि उहाँले के भन्नुभयो भने उहाँलाई मैले टाइम हेरेर अब उ गर अपरेसन गरेर बच्चा निकाल भनेर भनेको बच्चा हो, आज गृहमन्त्री छ भनेर उहाँले भन्नुभएको थियो। त्यसरी चाहिँ टाइम हेरेर बच्चा निकाल्ने सिस्टम चाहिँ त्यहाँ पहिल्यैदेखि रहेछ। अब हाम्रोमा पनि त्यो सिस्टम अहिले सुरु भइरहेछ। धेरैजनाले म कहाँ आएर चाहिँ अब यो बच्चा निकाल्ने टाइम भएको छ कि छैन भनेर सोधेर अनि हुन्छ यो टाइममा ठ्याक्कै सिजरिङ गरेर निकाल्दा हुन्छ भनेर पनि गर्नुभएको छ। अहिले त्यो सिस्टमको चाहिँ डेभलप भइरहेको छ।
ए बडो इन्ट्रेस्टिङ कुरो भनेपछि त्यसमा पनि चाहिँ पैसा हुनेहरूले धनीमानीहरूले त आफ्नो छोराछोरीहरूलाई चाहिँ म राम्रो ठाउँमा चाहिँ पुर्याउँछु अथवा चाहिँ भनौँ न चाहिँ त्यो गर्नको लागि चाहिँ यो प्रयोग हुने सम्भावना अथवा यसलाई उपयोग अथवा दुरुपयोग हुने सम्भावना कस्तो देख्नुहुन्छ?
होइन, त्यो अब त्यति साह्रो त दुरुपयोग नहोला होइन। त्यो भनेको कस्तो भने मान्छे त्यो तयारी हुने जुन अवस्था हुन्छ नि, यो सुरु अवस्था जुन स्टेज उसले आमाको गर्भमा प्रवेश गर्ने जुन स्टेज हो, त्यही स्टेजबाटै उसको सबै कुरो सुरु भइरहेको हुन्छ क्या। ग्रहको कार्य चाहिँ त्यहीँबाट सुरु हुन्छ क्या, त्यहाँबाट सुरु भएको हुन्छ। लास्टमा निकाल्ने बेलामा मात्रै त्यो सबै ग्रहको प्रभाव त्यहाँ पर्छ भन्ने चाहिँ हुँदैन।
त्यसले गर्दा त्यो म यस्तो
त्यसो भए त्यो बच्चा चाहिँ भ्रूणमा बसेकै दिनदेखि नै उसको भाग्य लेखिया हुन्छ कि त्यो भन्ने बुझ्यो।
त्यहीँदेखि नै उसको स्टार्टिङ भएको हुन्छ। त्यसैले हामीले लास्टमा निकालेको त्यत्रो अर्थ राख्दैन।
ए
लास्टमा निकाल्नुको अर्थ चाहिँ के भन्दा त्यो बेलाको टाइमिङमा
होइन, फेरि अघि हजुरले भन्नुभयो नि त्यो डक्टरहरूले चाहिँ यसको चाहिँ मैले भनेको टाइममा अपरेसन गरेर चाहिँ निकाल्नु हुनाले प्रधानमन्त्री भयो भनेर चाहिँ भन्नु थियो, फेरि त्यहाँ त त्यो जोडियो नि त्यो कुरो।
होइन, त्यो चाहिँ यस्तो हो, उहाँले त्यो हुँदाखेरि उसलाई अन्य ग्रहहरूको प्रभाव चाहिँ जुन खराब ग्रहको प्रभाव उसलाई परेन, त्यसले गर्दा यसले राम्रो ठाउँमा पुग्यो भन्न खोजेको हो त्यो। त्यसको अर्थ चाहिँ त्यो मैले टाइममा निकालेको हुनाले यो गृहमन्त्री भएको भनेको होइन उहाँले।
ए अनि आमा हजुर के यो ज्योतिषको कुरो चाहिँ घरमा पनि ज्योतिषको कुरो चाहिँ सुन्दा सुन्दा यहाँ पनि त्यही कुरो सुन्दा दिक्क मान्नुभयो क्या?
म मानेको छुइनँ, मलाई राम्रो लाग्छ होइन।
के छ हजुर अस्ट्रेलिया बसाइ कस्तो लागिरहेछ त हजुरलाई?
अस्ट्रेलिया बसाइ अब चारचोटि भइसक्यो होइन यहाँ आएको।
ए चारचोटि हजुर।
हजुर, अब रमाइलो छ, राम्रो छ। झन् अहिले झन् केटाकेटी छन्, झनै रमाइलो भइरहेछ, केटाकेटी रमाइलो भइरहेछ बस।
ए अस्ट्रेलिया भन्दा त केटाकेटी रमाइलो होला, केटाकेटी भएकोले
अब पहिला जति घुम्नु थियो, डुल्नु थियो, गर्नु थियो, हामीले गरिसक्यौँ सुरु सुरुमै।
हजुर।
अब अहिले केटाकेटी भए होइन, केटाकेटी भएपछि उनीहरूसँगै हामी यति रमाएर बसेका छौँ कि त्यो दिन पनि कसरी बित्यो भने नि हामी थाहा पाउँदैन।
होइन अहिले त ल हजुर चाहिँ अब अहिले त बानी परिसक्नुभयो होला, अलिक केही नयाँ लाग्दैन होला।
हजुर
फर्स्टचोटि जुन बेला अस्ट्रेलिया आउनुभएको थियो नि त्यतिखेर चाहिँ अस्ट्रेलिया आउँदाखेरि चाहिँ हजुरलाई के लागेको थियो?
हजुर
त्यो हो चाहिँ भनौँ न एउटा अब हामी नेपालमा बसिरहेको एउटा बसिरहेको त कुवा, त्यो एउटा कुवामा बसिरहेको भ्यागुतो जस्तो प्लेन चढेर बाहिर आउँदाखेरि त हामी अर्कै संसारमा आए जस्तो हुन्छ नि, त्यतिखेर चाहिँ केही लागेको थियो हजुरको कुनै अनुभव छ?
हजुर हजुर। यस्तो भयो कि अब त्योभन्दा पहिला पनि मलेसिया, सिङ्गापुर गइसकेको हुनाले केही त देखेका थियौँ नि त नि।
ल होइन हजुर, ल ठिकै छ। उता मलेसिया भनौँ न नेपाल छोडेर कहीँ जाँदाखेरि त्यस्तो केही थियो हजुरलाई?
हजुर
जस्तै मलेसिया अथवा सिङ्गापुर जहाँ जाँदा पनि त्यहाँ पुग्दाखेरि कुनै त्यस्तो अनुभव केही भएको थियो अथवा?
हजुर। अनुभव यस्तो, मलेसियामा पुगिसकेपछि अब त्यहाँको सबै कुराहरू देख्दाखेरि होइन, अब जुन एक ठाउँमा हामी गयौँ त्यो ठाउँहरू देख्दाखेरि साह्रै राम्रो रमाइलो लागेको थियो कि। अनि अब त्यहाँ देखियो, अझ सिङ्गापुर त झनै राम्रो होइन। त्यसपछि यहाँ आउँदा त के भयो, झन् आफ्नै सन्तानहरू भएको ठाउँमा आइयो नि त, अनि झनै रमाइलो भयो।
हजुरहरूको सन्तान यहाँ अहिले छोरा छोरी के चाहिँ कतिजना सन्तान हजुरहरूको?
हाम्रो अहिले एउटा यहाँ छ छोरा छ, जम्मा हाम्रो दुईटा हो होइन, एउटा छोरा एउटा छोरी।
होइन जम्मा एउटा छोरा एउटा छोरी, छोरी नेपालमा हजुर।
छोरी चाहिँ उही नेपालमै छन्, छोरा चाहिँ यो हजुर बुहारी नाति नातिना एकदम राम्रो छ है।
ए अहिले यहाँ हजुर छोरा बुहारीसँग बस्नुहुन्छ, के छ बुहारीसँग तालमेल कतिको मिलिरहेको छ सासू बुहारीको? होइन भने अलि लामो बसिसकेपछि सासू बुहारीमा चाहिँ सासूले बुहारीको कुरा काट्ने, बुहारीले सासूको उता उता चाहिँ यस्तो गरेर उस्तो भएर अलिकति मिलिरहेको हुँदैन नि यसमा हजुरहरूको त्यो समस्या?
हजुर, खै अब कसै कसै घरमा होला त्यस्तो होइन। अब हाम्रो घरमा चाहिँ बिहा गरेर ल्याइसकेपछि पनि अब वल्लो घर पल्लो घर छिमेकीहरूले तपाईँको त दुईटी छोरी हो भनेर सोध्थे होइन। भनेपछि हामी त्यस्तो तरिकाले बस्दै बस्दै गरेर आएका छौँ, अहिलेसम्म यहाँ आइपुग्यौँ। अहिलेसम्मको दिनमा चाहिँ हामीलाई यस्तो भयो अरे भन्नु चाहिँ परेको छैन, रमाइलोसँग बितिरहेछ।
त्यही त हजुरहरू भाग्यमानी हुँदो रहेछ भनौँ न, चाहिँ त्यो तालमेल मिलेर कति मान्छेहरूको चाहिँ त्यो चाहिँ मिलिरहेको देखिँदैन क्या सासू।
हजुर हजुर
अनि अब हजुरलाई म एउटा क्वेसन गरेँ होइन, जस्तै सासू र बुहारी, आमा र छोरी जुन सम्बन्ध हुन्छ नि, सासू र बुहारीको त्यो हुँदैन नि।
हजुर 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 हजुर।
अब आमा र छोरीको जस्तो सम्बन्ध सासू र छोरी के अरे सासू र बुहारीको चाहिँ यदि त्यस्तो बनाउनको लागि दुवैजनाको रोल कस्तो हुन्छ चाहिँ भनौँ न, बुहारीले के गर्नुपर्छ अथवा सासूले के गर्नुपर्छ जसले गर्दा चाहिँ आमा छोरीको जस्तो रिलेसन हुन सक्छ, त्यसले भनिदिनुहोस् न, त्यसले केही टिप्स मिल्छ हाम्रो चाहिँ बुहारी वर्ग अथवा चाहिँ सासू वर्गहरूलाई पनि जसले हेरिरहनु भएको छ यो कार्यक्रम।
यस्तो भयो। हजुर हजुर, एकदमै राम्रो। यस्तो मेन कुरो के हो भने हामीले पनि छोरी जन्माएका छौँ होइन, छोरी पनि त हामीले कसैको घरमा दिएका छौँ नि त होइन। उहाँहरूले त्यो उहाँहरूको लागि त्यो बुहारी भइन्, उहाँहरूले कस्तो व्यवहार गर्नुभएको छ र अनि अब आफूले पनि कसैको छोरी घरमा भित्रायो भने त कसको लागि भन्दा आफ्नो छोराको लागि पनि त हो नि त। त्यो मेन कुरो पहिला सुरु हामीले सोच्नुपर्ने, छोरालाई यदि राम्रो हुन्छ, उसले राम्रो सोच तरिकाले आफ्नो व्यवहार चलाउँछ भने हामीले त्यही बुहारीलाई कसरी हुन्छ राम्रो गर्न पाए हुन्थ्यो, राम्रो सधैँ सुन्न पाए हुन्थ्यो भन्ने आफूलाई पनि त्यो भावना त भइरहन्छ नि। अनि त्यसमाथि पनि अब ऊ कस्ती छन् भने के छ, कसो छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ, अब के गर्ने भन्ने उसैका प्रोग्रामहरू हुन्छन् होइन। अनि त्यसमा चाहिँ हामीले फलोअप गरेर चाहिँ ल अब यसो गर्ने, अब यसो गर्ने, आज यसो गर्ने, भोलि यसो गर्ने भन्ने चाहिँ हाम्रो हाम्रो आफू आफ्नो कुरोहरू त्यसरी निस्किन्छन्। अनि यो कुराले गर्दा हामीहरू यति आनन्दित छौँ कि अब त्यो के भन्नु भन्न चाहिँ मिल्दैन के। अनि त्यसमाथि के हो भने मेन कुरो चाहिँ हाम्रो अब पारिवारिक अब होइन, अब घरमा सबैजनाले ओहो सासु बुहारी हुनुपर्छ त यस्तो पो रमाइलो होइन, एकदम आफ्नो आत्मीयता भएको यो सधैँलाई एउटै एक समानको कायम भएको यो राम्रो भन्ने चाहिँ उहाँहरूको पनि सोच चाहिँ हामीलाई।
तर फेरि यसले चाहिँ अर्को काउन्टर इफेक्ट जस्तो चाहिँ अब कति सासूहरूले चाहिँ अब बुहारीलाई गर्दाखेरि चाहिँ छोरीले चाहिँ यो मेरो आमाले चाहिँ अहिले बुहारी ल्याएदेखि चाहिँ नि खालि बुहारीकै मात्रै गर्छन् चाहिँ अब भनेर छोरी रिसाउने पनि भए हुन्छ क्या।
हजुर,
के त फेरि छोरीले गुनासो गरे?
मेरो छोरीप्रति मैले यो सम्बन्धी चाहिँ कहिले पनि यस्तो कुरा मैले सोच्नु परेन होइन।
हजुर
अब सोच्नु नपरेको कारण चाहिँ यो पनि हो कि अब तिनीहरू पहिला पहिला पढ्दाखेरि साथी साथी पनि थिए, त्यो कारण पनि प्लस जोडियो कि अब के हो होइन।
हजुर,
उसले यस्तो खालको केटी हो, यस्तो खालको केटी चाहिँ मेरो घरमा चाहिँ भाउजू भएर आएको छ भनेर जब उसले आफ्नो मनमा राखिसक्यो नि, त्यसपछिदेखिको उसको भावना पनि एकदम हामीसँग ऊ छोरी हो कि ऊ छोरी हो, ऊ बुहारी हो कि ऊ छोरी हो भन्ने कुरा हामीलाई छुट्याउनु, छर छिमेकलाई छुट्याउनै गाह्रो पर्छ।
ठिक छ।
त्यस्तो तरिकाले हामीहरू मिलेर त्यसरी बसेका छौँ साह्रै नै।
भनेपछि हजुरको बुहारी साह्रै भाग्यमानी हुँदो रहेछ।
हजुर, र होइन हामीले पनि त्यस्तो बुहारी पाउनु भाग्यमानी कुरो हो, उसले पनि हामी जस्तो सासु ससुरा पाउनु, उसले पनि पाउनु।
अलिकति डिप्लोमेटिक उत्तर दिनुभएको छ। फेरि अब फेरि छोरा बुहारी छ भन्नु चाहिँ अब अलिकति नराम्रो भए पनि भन्यो भने फेरि भन्छ यहाँ
होइन, त्यो हुनै सक्दैन। होइन होइन, अलिकति भयो भने ल ठिकै छ,
साँच्चै हो बुवा, अलिकति के छ अब आमाले भन्नुभएको कुरो?
होइन होइन, ठिकै हो उसले भने, होइन उसले भनेको कुरा ठिकै हो। किनभने हामीहरू सुरुदेखि नै अब बिहा भएदेखि नै हामीहरूले पुरै जस्तो छोरी भनौँ, अब नेपाल जस्तो ठाउँमा बिहा भएको 3 दिनदेखि तेस्रो दिनदेखि अब प्यान्ट सर्ट लाएर, प्यान्ट टी सर्ट लाएर मेरो बुहारीले हिँडेको छ भनेपछि हामीले किन मेरो छोरीले प्यान्ट सर्ट लाएर हिँड्ने, बुहारीले लाउनु हुँदैन तैँले भनेर त हामीले रोकेनौँ नि त। भनेपछि त फ्रिडम त सुरुदेखि नै दियौँ, तर त्यसको उसले दुरुपयोग गरिनन्, होइन गरिनन् पनि।
अहिलेसम्म गरेकी पनि छैनन्।
त्यो नगरेको हुनाले
त्यही त, बुहारीले पनि अब बुझ्नु पऱ्यो नि त फेरि अब कतिसम्म जाँदाखेरि चाहिँ त्यो लेभलमा होइन।
होइन हो, अनि त्यो गर्दाखेरि चाहिँ अब हामीलाई पनि सजिलो भयो। अनि कुनै कुरो पनि उसलाई पर्यो भने उसले हामीलाई नै भन्ने, सिधा मसँग पनि खोलेरै कुरा गर्छन् उनले कि मलाई यस्तो भयो भनेर बाबा के गर्नु भनेर प्रब्लम राख्यो भने यसो गर्ने भनेपछि उसले ठ्याक्कै त्योलाई फलोअप गरिदिएको हुनाले हामीलाई पनि सजिलो हुन्छ। कुनै पनि समस्या आयो भने बाहिर भन्ने चलन छैन, आफ्नै घरमा उनले भन्ने अनि त्यो आफैले सल्टाउने। त्यसले गर्दा बाहिर कसैले पनि हाम्रो के गरिरहेछन् भन्ने कुरो थाहै पाउँदैन कि। अनि सबै अचम्मित हुने कारण पनि त्यो हो, एउटा प्लस पोइन्ट चाहिँ त्यो एउटा राम्रै हामीहरूले दुवैजनाको भाग्य राम्रै मान्नुपर्छ यसमा।
ठिक छ। अनि हजुर अब अहिले अस्ट्रेलियामा त चुनाव, हाम्रो एनआरएनको चुनाव आउँदैछ नेक्स्ट विक छ क्यारे सन्डे।
हजुर,
सुन्नु भएको छ चुनावको बारेमा केही हल्ला सुन्नु भएको छ कि केही थाहा छैन?
चुनावहरू यसो मैले अब यो पत्रिका भन्नाले अब आजकल त मोबाइलहरूमा हुने हुनाले त्यसमा चाहिँ
हुन त अब हजुर एस्ट्रोलोजीको मान्छे हुँदो रहेछ। अब यहाँका कोही चाहिँ अब स्थानीय नेताहरू कोही चाहिँ मैले जित्छु कि जित्दैन हेरिदिनु पऱ्यो अङ्कल भन्दा कोही हात देखाउन आएको छ हजुर त?
अब देखाउनलाई चाहिँ उहाँहरू चाहिँ अहिले आउनु भएको छैन, नभए आउन चाहिँ अरू चाहिँ आउनुहुन्छ। कोही चाहिँ मेरो पिआर कहिले हुन्छ, के हुन्छ, मेरो बसाइ कस्तो हुन्छ।
होइन के छ? अनि यदि कसैले आएर चाहिँ ल अङ्कल मलाई भनिदिनु पऱ्यो यो चुनावमा मैले जित्छु कि हार्छु भनेर भन्यो भने हजुर भन्न सक्नुहुन्छ? हजुरको शास्त्रले भन्न सक्छ त्यो कुरो के छ?
अब यो चाहिँ यस्तो छ हेर्नुहोस्, अब किटानी हामीले चाहिँ कसले जित्छ कसले हार्छ भन्न सक्ने खुबी चाहिँ ज्योतिषशास्त्रको छ, शास्त्रमा चाहिँ। तर अब व्यक्ति विशेष जस्तो भनौँ न, कम्पिटिसनमा उत्रिनु भनेको दुई वा दुईभन्दा बेसी, अब दुई वा दुईभन्दा बेसी भनेपछि एकजना मकहाँ आउनुभयो, मेरो के हो हेरिदिनुहोस् भनेर भन्नुभयो भने मैले उहाँको सम्पूर्ण ग्रह हेर्दाखेरि त पावरफुल ग्रह छ तपाईँको, तपाईँले जित्नुहुन्छ भन्यो भने भरे उहाँले हार्न पनि सक्नुहुन्छ।
हजुर
किन भन्दाखेरि अब उहाँको जुन प्रतियोगी अरू हुनुहुन्छ उहाँको ग्रहभन्दा उहाँको पावरफुल रहेछ भने त अर्कोले जितिहाल्छ। त्यसले गर्दा जतिजना उठ्नु भएको छ सबैको कि त मैले ग्रह सम्पूर्णको चाहिँ कुण्डली हेर्न पाउनु पर्यो, अनि चाहिँ अनि मैले चाहिँ भविष्यवाणी गरेँ भने त्यो फरक पर्दैन, त्यो त मिल्नुपर्छ पर्छ, किनभने गणितीय हिसाब हो यो ज्योतिषशास्त्र भने कुनै कल्पना गरिएको विषय होइन, गणितको हिसाबमा एन्सर एउटै आउँछ, त्यसले गर्दाखेरि चाहिँ त्यसको एन्सर एउटै हुन्छ।
त्यही त। फेरि यसमा चाहिँ होइन, यसमा फेरि अलिकति चाहिँ के हुन्छ भने यो भएर 3 4वटा 5वटा अप्सन दिएको हुन्छ, अनि त्यसमा चाहिँ 4वटा नमिलेर एउटा मिल्यो भने ल ठ्याक्कै हेर्दा यहाँ मैले भनेको कुरो मिल्यो भनेपछि फेरि मान्छेले त्यसैलाई विश्वास गरेर ओहो मलाई भनेको थियो भन्ने हुन्छ नि यो।
होइन, त्यो त्यस्तो हुँदैन। यो भनेको मैले अघि भने नि, यो भनेको के भने एउटा गणित हो, हिसाब हो, हिसाबको एन्सर जहिले पनि एउटै हुन्छ। त्यसले गर्दा त्यो भ्रमित गर्ने किसिमको यो फलादेश या ज्योतिष जसले गर्छ त्यसले त्यस्तो गर्दै गर्नु हुँदैन। त्यो चाहिँ उयो डक्टरहरूले पनि सिकाएर डक्टरले चाहिँ अब डक्टरलाई उहाँहरूलाई पिर नपरोस् मैले भने भनेर तर कसै कसैले के गर्नुहुन्छ भने यो दबाईले मिलेन भने यो दबाई, यो दबाई भनेर त धेरैवटा दबाई लेखेर कुन चाहिँ एउटा दबाईले काम गर्छ ल ठिक भयो नि भने जस्तै हो यो। ज्योतिषमा पनि यसो मैले गरेँ, यसो गरेँ, यसो अहिले हजुरले भने जस्तै, तर त्यो होइन। हामीहरूले जुन कुरो भने हुन्छ त्यो कुरो चाहिँ जुन सिस्टम छ हाम्रो होइन, म्याथमेटिकल जुन छ त्यसमा चाहिँ राख्ने हो। यही हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। यस र नो बाहेक अर्को कुरो हुँदैन त्यसमा, होइन, एउटै कुरो हुनुपर्छ।
अनि आमा हजुर अब यो अस्ट्रेलियामा कतिको घुम्नु भएको छ भनौँ न, हुनु त अब पहिले सुरुमा आएर घुमियो, अचेल त्यति घुमिएको छैन भन्नुहुन्छ। यहाँ हाम्रो अस्ट्रेलियामा कुनै त्यस्तो एकदम रमाइलो लागेको ठाउँहरू अथवा त्यस्तो केही छ हजुरको कुनै भन्नुपर्ने?
यहाँ अब सुरु सुरुमा त अब धेरै घुमियो होइन, हुन त दोस्रोपल्ट पनि घुमेकै हो। अब त्यही हो, यहाँको अब ठुलो ठुला घरहरू
यहाँका राम्रा कुराहरू नराम्रा कुराहरू के छ हजुरलाई के लाग्यो? अब भनौँ न यहाँ आउँदा सबै त राम्रो अब नहोला पनि कति कुराहरू हजुरहरूलाई होइन, अब यो कुरो चाहिँ राम्रो छैन, यो विदेशमा चाहिँ यस्तो हुँदो रहेछ, यो चाहिँ मन परेन मलाई भन्ने खालको केही छ?
अब सबै कुरा नेपालको हेरिकन त त्यस्तो त केही छैन, सबै राम्रो छ।
सबै राम्रो पाउनुभयो?
अब यहाँको एक्वेरियमहरू यिनीहरू जुन हेरियो, सिटीमा गइएर होइन सबै कुराहरू हेरियो, सबै कुराहरू राम्रै छ। अब क्यानबरा गइयो।
ती त अब भौतिक होइन, ती भौतिक कुराहरू भए होइन, अब जस्तै यहाँका सामाजिक कुराहरू, यहाँका मान्छेले गर्ने व्यवहारहरू, अब इभन भनौँ न हाम्रो नेपाली सोसाइटी अब यहाँ बढ्दो छ, अब हरेक हप्ता जानुहुँदो होला, पार्टीमा जानुहुँदो होला होइन, अब हरेक हप्ता बोलाइरहन्छ, कसैको छोराको पास्ने, कसैको के बर्थडे।
हजुर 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 गइन्छ। हजुर,
अनि अब यहाँ देखेका कुनै संस्कार, कुनै मन नपरेका कुराहरू त्यस्ता केही छन्?
खै यहाँको गरेको संस्कारहरू सिस्टमहरू र उहाँ हाम्रो नेपालमा भएको उस्तै लाग्यो, उस्तै हो।
उस्तै उस्तै छ है।
किनभने यहाँ पनि त्यही नेपालीले गरेको हो, हामी पनि उहाँ नेपालीहरू नै भयौँ होइन। मलाई त केही फरक हो जस्तो लागेन
अस्ट्रेलिया अब हजुरलाई बस्नु पऱ्यो भनौँ न, चाहिँ जिन्दगीभर यहीँ बस्नु पऱ्यो, ल अब छोराले चाहिँ हजुरको म पिआर गरिदिन्छु चाहिँ अब यहीँ बस्नुपर्छ भनेर भन्यो भने के सकिन्छ जस्तो लाग्छ कि होइन? यहाँ त सकिँदैन, अब यहाँ त एक दुई वर्ष घुम्ने मात्रै हो, हामी फर्केरै जानुपर्छ भन्ने लाग्छ, के छ त्यसमा?
होइन। छोराले त बस्नुपर्छ यतैतिर भनिराखेकै छ होइन, तर हाम्रो पनि त बुढाबुढी भएको बुवा आमा हुनुहुन्छ, आमा हुनुहुन्छ, हाम्रो अब सबैजना परिवारहरू उतै छौँ। अनि त्यस कारणले गर्दाखेरि अब चटक्कै छोडेर चटक्कै गरेर यतै आएर बसिहाल्नु भन्ने चाहिँ त्यस्तो चाहिँ लागेको छैन।
छैन है।
छैन। उही कहिलेकाहीँ आउँ अनि यसो उनीहरूको अलिकति उनीहरूलाई यसो बर्थेक यसो सहयोग होस् होइन, उनीहरूको आन्तरिक कुरोहरू व्यावहारिक कुराहरू होस्, अनि फेरि फर्केर जाउँ, फेरि अलिक पछि आउँ, फेरि हेरिदिउँ।
नाति नातिना के कतिजना भन्नुभयो हजुरहरूले? कति सानो सानो छन् कि ठुलो बोल्ने भइसक्यो कि कस्तो छ अहिले?
एउटा छोरा एउटी छोरी छन्, सानै सानै छन्, एउटा अलिक बोल्ने भएका छैन, सानै छन्।
ए
अब एउटा 2.5 वर्ष हुन लाग्यो, अनि एउटा भर्खर 1 वर्षको। अनि भनेपछि आफ्नो अब अलिअलि यसो सिम्पल सिम्पल कुराहरू यसो सानो सानो कुराहरू बोल्दा चाहिँ बोल्छ होइन। छोरो चाहिनेले, छोरी त धेरै सानो भइहाली, बोल्दाखेरि अब उसले हामीले बोलेको सबै बुझ्छ, तर उसले बोल्दा चाहिँ अब ऊ आधा इङ्ग्लिस आधा नेपाली भने जस्तो ऊ अब आफू हामीले भनेको बुझे तापनि उसको हामीलाई भन्ने चाहिँ त्यस्तो तरिकाले उसले भन्छ।
ए अनि बुवा अब हजुरलाई म एउटा कुरा एउटा क्वेसन सोध्छु। अब हजुरहरू भन्नु, हजुरले भन्नुभयो त भोजपुरबाट कहाँ? भोजपुरबाट अब दिङ्ला भनेपछि त विकट ठाउँ, हजुरहरूको बाल्यकाल कस्तो थियो होला भनौँ न, अब त्यो ठाउँ अब अहिले यहाँ विदेशको यात्रा यहाँ गर्दाखेरि कस्तो देख्नुहुन्छ हजुरले डिफ्रेन्स भनौँ न, अब चाहिँ हाम्रो पालामा यस्तो थियो कि अलिकति केही सम्झना गर्न सक्नुहुन्छ चाहिँ हामीले यस्तो यस्तो गरेका थियौँ, अहिले
दिङ्ला भोजपुर हजुर। होइन, अब यस्तो हो, अब दिङ्ला चाहिँ अब त्यो बेलाको पनि हाम्रो दिङ्ला भनेको चाहिँ के भने रुद्राक्ष सबभन्दा बेसी हुने ठाउँ हो नेपालमा।
बाल्यकाल कस्तो बितेको थियो हजुरहरूको चाहिँ?
होइन, बाल्यकाल भन्नाले म जन्मेको मात्रै दिङ्ला हो, मेरो
ए
एक वर्षमै हामी यता
बाल्यकाल भएन। त्यसपछि बुवाले यहीँ विराटनगर त्यही जुन बर्गाछीमा हाम्रो घर छ अहिले पनि हो, त्यहीँ घर पहिला बनाउनु भयो अनि हामी आयौँ। म आएपछि मेरा पछिका भाइ बहिनीहरू त्यहीँ जन्मिए, त्यही घरमा जुन अहिले छँदैछ बर्गाछीमा। त्यसले गर्दा मलाई पहाडको त्यति केही अनुभव छैन। अब मेरो त लाइफ विराटनगर अब मा बितेको हुनाले अब त्यहाँ त मैले बाल्यकाल राम्रैसँग नै बिताउन पाएँ। त्यस्तो मैले अप्ठ्यारो साह्रो गाह्रो हामीहरूलाई केही पनि परेन।
भनेपछि बाल्यकाल सुखदै रहेको छ हजुरहरूको।
सुखद हाम्रो चाहिँ नै रह्यो। त्यस्तो छ। अब होइन, ज्योतिषको सम्बन्धमा अघि कुरा तपाईँले उठाउनु भयो। हजुर।
ज्योतिषको बारेमा केही भन्नुपर्ने कुराहरू केही छ? जस्तै हजुरलाई भनौँ न, अब यो त एउटा एकदम गहन ठुलो विषय हो। मलाई चाहिँ भनौँ न, अब धेरै मान्छेहरूले विश्वास गर्नुहुन्छ, कति मान्छेहरूले अब भनौँ न अब प्रधानमन्त्रीहरू पनि चाहिँ अब
हजुर।
हो।
जाँदाखेरि चाहिँ बलिको बोगली भनौँ न नचढाइकन जाने पूजा, अब चाहिँ कम्युनिस्ट भन्ने चाहिँ एकदम खाँटी कम्युनिस्ट हुनेहरू, धर्म नमान्ने मान्छेहरू पनि चाहिँ त्यो पदमा पुग्दाखेरि चाहिँ पुरा साइत हेराएर मात्रै चाहिँ त्यो घर छिर्ने देखिन्छ। एकदम ठुलो विषय छ यो। के छ यसमा हजुर अलिकति के हामीलाई अलिकति केही
होइन, अब यो वास्तवमा के रहेछ भन्दाखेरि चाहिँ पहिला म पनि साइन्सको विद्यार्थी हो होइन, साइन्सबाट मेरो फ्याकल्टी चेन्ज भएर मैले कानुनतिर गएँ।
हजुर
अब त्यसपछि यो विषयमा आउँदाखेरि मैले पनि धेरै सङ्घर्ष गरेर म यो विषय पढ्नु पऱ्यो, किन मेरो बेस संस्कृत नभएको कारणले होइन। अब यसमा मैले के देखेँ भन्दाखेरि चाहिँ जस्तो अब सामान्य म उदाहरण दिन्छु हजुरलाई, के भन्दा जस्तो हामी मन्त्रको कुरो गर्छौँ नि, मन्त्र अब काहीँ कसैलाई देखाउनु गयो भने तपाईँको यो ग्रह दशा बिग्रेको छ, यो मन्त्र पढाउनुहोस् पण्डितलाई या यो मन्त्र पढ्नुहोस् भनेर चाहिँ भन्ने चलन छ। अब हामी सामान्य अब अहिलेको जुन वैज्ञानिक युगमा विज्ञान पढेका विद्यार्थीले एउटा मन्त्र एउटा शब्द पढेर मलाई के हुनेवाला छ, के भनेको हो यो भनेर प्रश्न गर्ने चाहिँ धेरैजना हुनुहुन्छ होइन। यो कुरो चाहिँ वास्तवमा के रहेछ भन्दा मन्त्र हो वास्तवमा एउटा वर्ड हो, एउटा शब्द हो, तर कसरी त्यसले काम गर्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने नितान्त जरुरत कुरो छ। त्यो म अहिले सामान्य छोटकरीमा भन्छु।
प्लिज
अब जस्तो मन्त्र भनेको एउटा शब्द म भन्छु, ओम भनेर मैले उच्चारण गरेँ अहिले। ओम भनेर उच्चारण गर्ने बित्तिकै यो शब्द के हो भन्दाखेरि चाहिँ हावामा तरङ्गित भयो। वेभ अफ थ्योरीको सिद्धान्त जुन साइन्समा भन्छ, तरङ्गको सिद्धान्तको आधारमा चाहिँ यो हावामा तरङ्गित भयो भनेर जुनसुकै शब्द पनि बोलेका ओरेका, जस्तो अहिले हामीले यहाँ स्टुडियोमा बोलेका कुराहरू चाहिँ हावाको माध्यमबाट हामी मोबाइलमा उसमा हेर्छौँ, हो त्यसरी नै हामीले बोलेको जुन यो शब्द हो यो हावामा तरङ्गित भयो। वेभ अफ थ्योरीको सिद्धान्त अनुसार त्यो हावामा तरङ्गित भएर गयो। पृथ्वी के छ त भन्दा दुईतिर म्याग्नेटले एक अर्कोलाई तानिएर बसेर अडिएको छ भन्ने कुरो त जसले पनि जानेको कुरो हो। अब त्यो गएको शब्द, अघि बोलेको शब्द चाहिँ के हुन्छ भन्दाखेरि दुईतिरको म्याग्नेटले त्यसलाई तान्छ त्यो शब्दलाई। अब दुईतिर तानेपछि त्यहाँ इनर्जीको सिद्धान्त लागु हुन्छ, इनर्जीको थ्योरी अफ इनर्जी लागु हुन्छ त्यहाँ। अब त्यसपछि एक आपसमा टक्राएपछि कुनै पनि चिज एक आपसमा टक्राएपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ सङ्घर्ष हुन्छ नि त, सङ्घर्ष हुन्छ। जस्तै एउटा ढुङ्गा र ढुङ्गा टक्रायो भने चाहिँ आगो बल्छ भने जस्तै अब त्यो शब्दलाई चाहिँ दुईतिरको म्याग्नेटले तानेपछि के हुन्छ, त्यसमा चाहिँ कन्फ्लिक्ट भयो नि त, सङ्घर्ष भयो। सङ्घर्ष भएपछि त्यहाँबाट चाहिँ थन्डर लाइटिङ हुन्छ। त्यो लाइटिङ, अब त्यो लाइटिङ भएपछि के हुन्छ भने त्यो जब त्यो लाइटिङ भयो, त्यो लाइट भएपछि चाहिँ त्यो लाइटिङ चाहिँ के हुन्छ, रिफ्लेक्सन अफ लाइटको माध्यमबाट फेरि रिफ्लेक्ट भएर म कहाँ फर्केर आउँछ। अब त्यो पावरफुल भएर आयो। अनि मैले बोलेको त्यो ओम शब्द के हुन्छ भन्दा मेरो शरीरमा जुन रिफ्लेक्ट भएर आएको छ त्यसले चाहिँ मेरो शरीरलाई चाहिँ पावर दिन्छ, इनर्जी दिने हो।
इनर्जी दिने भयो।
अब त्यसले चाहिँ काम गर्यो।
यस्तो गहन कुरो लुकाएर रहेछ नि त।
त्यसले गर्दाखेरि चाहिँ यो कुरो त विज्ञानले पनि प्रमाणित गरिसकेको कुरो छ, किनभने अहिले हाम्रो
आखिर यो पनि त साइन्टिफिकै रहेछ नि होइन?
एकदम साइन्टिफिक छ, यसमा कुनै दुई मतै छैन। हिजो यो कुरो हामीहरूले भन्न नसकेको कुराले मान्छेलाई यसमा विश्वास कसरी गर्छ भन्ने कुरा हामीले व्याख्या गर्न नसकेको हुनाले मात्रै मानिसले के भने यो गलत विषय हो या मान्छेले ठगी खाने भाँडो हो भनेको हो, तर वास्तवमा यो कुरो चाहिँ सत्य यो हो। अब होइन कसैलाई भन्छ जस्तो सूर्यलाई नमस्कार गर, सूर्यलाई पानी चढाऊ भनेर भन्छौँ हामीहरू। अब किन चढाऊ, पानी चढाएर कहीँ सूर्यलाई आएर हामीलाई छु मन्त्र गर्छ र भन्छन् अहिलेको विद्यार्थीले। सही कुरो हो नि, विज्ञान पढेको विद्यार्थीले विज्ञानको कुरो माग्छ नि त हो।
हो नि, हो नि,
अब हामीले पानी यसरी जल चढाउँदाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ जुन सूर्यमा पनि रङ हुन्छ सातवटा, अब त्यो त्यसको किरण त्यसको रङ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिफ्लेक्सन अफ लाइटको माध्यमबाट यो पानीमा आउँछ। पानीबाट त्यसको जुन रिफ्लेक्सन हो, जुन कलर हाम्रो शरीरमा चाहिँ जुन कलरको कमी हुन्छ, जस्तो आँखामा कुन कलरको कमी हुन्छ या शरीरमा कुन कलरको कमी भइरहेको हुन्छ, त्यो चाहिँ हाम्रो शरीरबाट त्यसले रिफ्लेक्सन अफ लाइटको माध्यमबाट हामीले लिन्छौँ र त्यसले चाहिँ हामीलाई ट्रिटमेन्टको काम गरिरहेको हुन्छ। अहिले चाहिँ किनभने कलर अफ फिजियोथेरापी भनेर जुन आइरहेको छ अहिले धेरै ठाउँमा ट्रिटमेन्ट गरिरहेको छ भनेपछि त्यो ट्रिटमेन्ट हामीले पाइरहेको रहेछ नि त। भनेपछि त्यो गर्दाखेरि कस्तो फाइदा रहेछ नि त। भनेपछि साइन्सले त्यो कुरो त प्रमाणित गरिसकेको छ। हिजो यो कुरा हामीलाई थाहा नभएर हामीहरू चाहिँ यसले ठग्यो गर्यो भन्ने कुरो थियो।
त्यही त धेरै महत्त्वपूर्ण कुरो बताइदिनु भयो हजुरले।
अब ठग्ने हजुर।
अनि अब आमा हजुर एउटा कुरो भन्नुहोस्, छोरा बुहारीहरू अब यहाँ विदेशमा बस्नुभएको छ होइन, के छ यहाँ विदेश बसेर चाहिँ सुख पाछन् जस्तो लागेको छ छोराछोरीले कि हजुरलाई के कस्तो अनुभव भएको छ चाहिँ नि?
खै अब पहिला पहिला सुरु सुरुको हेर्दा र सुन्दा जबकि उसले यति पछि यति पछि हामीलाई सुनायो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर जति कुराहरू हामीले सुनायो, दुःखको कुरा देख्न पाएन।
दुःखको कुरा त देख्नै पाउनु भएन नि अहिले सुखको।
अहिले आएर सुन्न चाहिँ पाइरहेको छु।
हजुर,
बेला बेलामा उसले यसो मौका मिल्यो, यसो भयो भने यस्तो हो भन्ने कुरा ऊ अहिलेसम्म पनि त्यो बेलाको कुरा अहिलेसम्म ऊ गरिरहेछ। त्यो सुन्दा चाहिँ बेकार रहेछ भन्ने भयो। तर अब दुनियाँ संसारको छोराछोरी त सबैजना त विदेश आइरहेका छन्, गरिरहेछन्, केही छन्। अब अहिलेको दिनमा हेर्दा चाहिँ अब सबै कुराबाट उसलाई राम्रो देख्दाखेरि त ठिकै छ जस्तो लाग्छ।
त्यही ठिकै छ। अनि अब हामी कार्यक्रमको अन्त अन्त पनि आइपुग्न लाग्यौँ।
हजुर,
जाँदा जाँदै हजुरले मलाई एउटा कुरा भनिदिनुहोस्, जस्तै अब हजुरहरूको त अब उमेर ढल्किँदै गएको छ, बुढाबुढी हुँदै गइन्छ, अब यो जीवनको उत्तरार्धतिर चाहिँ कस्तो देख्नुहुन्छ हजुर, कतिको आशामा? जस्तै अब छोरा बुहारी विदेशमा छन्, के होला अझ हजुरको त्यसमा चाहिँ अब ज्योतिषले के, हजुरको त त्यो ज्योतिष विद्यालय पनि अब के भन्छ हजुरको के हुन्छ अब यता अस्ट्रेलियामा हजुरहरू आइने सम्भावना देखिन्छ कि अथवा चाहिँ छोरा बुहारी नै नेपाल फर्काउने हजुरको ज्योतिषले भन्छ, केही छ?
अब त्यस विषयमा त मैले अब आफ्नो अब यस्तो हुँदो रहेछ क्या, यो ज्योतिष कोही डक्टरले आफ्नो ट्रिटमेन्ट आफै गर्दैन भने जस्तै अब यो ज्योतिषमा पनि त्यस्तै हुँदो रहेछ क्या। अब अरूको चाहिँ
त्यो कुरो देखाउनु चाहिँ फेरि हजुर अर्को ज्योतिषमा जानुपर्ने हुन्छ कि क्या?
हजुर
होइन, त्यो आफ्नो त्यो कुरो सोध्नलाई चाहिँ अर्को ज्योतिष भएको जानुपर्ने हुन्छ कि क्या? के हुन्छ मेरो भन्छ?
होइन, जान्नु त पर्दैन, आफूले हेर्दा त छर्लङ्ग भइहाल्छ त्यो कुरो। तर त्यसलाई अहिले मैले त्यसरी, किनभने अहिले आफूलाई केही प्रब्लम छ जस्तो भएको छैन।
आमा के भन्न खोज्दै हुनुहुन्छ?
उहाँले भन्नुभएको कुरा एकदम सही हो, एकदमै हो।
त्यही नै हो है, भविष्यको कुरो कसले जान्दछ र, होइन?
अब अहिले हामीलाई केही, हजुर, अहिले हामीलाई केही समस्या छैन, अहिले हामी चलिरहेकै छौँ, अब चल्दै पनि जान्छौँ, कहिलेसम्म चल्छौँ होइन।
छैन।
त्यसपछि अब के गर्ने त भन्ने त एउटा सोच त राख्नु त पर्ने हुन्छ।
त्यस्तो अहिले नै अब पछि चाहिँ नै अब बुढेसकालमा चाहिँ छोरा बुहारीले म नेपाल जसरी पनि तान्छु अथवा चाहिँ होइन म उनीहरूलाई यहीँ बरु चाहिँ मलाई हामीलाई पनि यतै बोला भन्छु भन्ने सोच बनाइसक्नु भएको छैन।
हजुर, त्यो चाहिँ छैन। यिनीहरू यही छन्, ठिकै छ, हामी उहाँ छौँ, ठिकै छ। अहिलेलाई अब आफ्नो शरीर पनि स्वस्थ भएर होला अहिले तुरुन्तलाई, अब पछिको लागि के हुन्छ भनेर अहिलेदेखि सोचेको छैन। यस्तो यसैमा चलिरहेको छ।
ल, अनि अरू केही कुराहरू छ हजुरहरूलाई भन्न मन लागेको कुराहरू केही छ, कुनै छ भने केही छ? जस्तै हाम्रो अहिलेको नयाँ पुस्ता नयाँ जेनेरेसनलाई हजुरहरूले केही भन्न चाहनुहुन्छ भनौँ न चाहिँ कुनै उपदेश दिन चाहनुहुन्छ केही छ भने भन्नु हो क्यारे?
होइन, अब यहाँ बस्ने जुन हाम्रा नेपाली छोराछोरीहरू अब भनौँ न, अब हाम्रालाई चाहिँ अब भन्न मैले चाहने कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ अलिकति नेपालबाट हामी आएका छौँ, बाउ आमाहरू होइन, आफ्नो छोराछोरी भनेर हामीहरूले आफ्नै छोराछोरी भन्दा अरू छोराछोरी देख्दा पनि आफ्नै छोराछोरी जस्तो हामीहरूलाई लाग्छ होइन। अब तर उहाँहरू धेरै चाहिँ कस्तो देखेँ मैले भन्दा, जस्तो यहाँ र मैले थाइल्यान्डमा फरक, उहाँ नेपालीहरू टाढाबाट यसरी ढाका टोपी लगाएर चाहिँ टाढाबाट देख्दाखेरि मलाई नेपालीले टाढैबाट बोलाएर चाहिँ ओहो तपाईँ नेपालबाट आउनु भएको रहेछ भनेर मलाई चाहिँ उसले धेरै आदर गर्यो। तर यहाँ धेरै नेपाली म यसो घुम्दै ओर्दै हामीहरू बुढाबुढी जाँदाखेरि पनि ओहो यो उहाँ त नेपालीहरू हो भनेर चाहिँ उहाँसँग गफ गर्ने इच्छा हुँदाखेरि भर्खर यहाँका हाम्रा चाहिँ नेपाली भन्ले चाहिँ
सङ्ख्यामा धेरै भयो होला, जति थोरै भयो उति माया मोह हुने त हो नि, धेरै भएर चाहिँ यो अब भनौँ न त्यो भयो कि
त्यति उहाँहरूले चाहिँ रेस्पोन्स नगरे जस्तो मलाई अलिकति भएको हुनाले चाहिँ त्यस्तो नगर्नु, किनभने हामी सबै एउटै हौँ। अब क्षणिक यसो बोलेर यसो हाँसिदिँदाखेरि के बिग्रेला र होइन,
त्यही त।
त्यही
त्यसले त केही खास बिग्रिने केही पनि होइन होइन। अन्य त्यो एउटा अनुभव चाहिँ यहाँ चित्त नबुझेको अनुभव।
हामीले त्यस्तो अनुभव चाहिँ गर्यौँ कि दुईजनाले कतै हिँडिराखेको बेलामा धेरैचोटि धेरैचोटि नगरेको भनेपछि अनि ए गर्नु हुँदैन रहेछ कि हामीले पनि होइन भन्ने चाहिँ हामीले त्यो सोच राख्यौँ।
हजुर, ए त्यति अरूले खास मतलब नगरेको, सबै आफ्नै दुनियाँमा हिँडेको, त्यही। ए हे,
अनि अब के गर्ने भन्ने कुराहरू त्यस्तै हामीलाई पनि अनौठो लाग्यो होइन, भर्सक त्यस्तो नभइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो
हाम्रो चाहना एउटा त्यति मात्रै हो होइन।
त्यति मात्रै हो।
अन्य कुरो त अब सबै ठिकै छ।
यहाँको सबैजना आफ्नो छ, आफ्नो आफ्नो।
अब यो आज तपाईँहरूले बोलाएर हामीलाई यसरी बोल्ने मौका दिनुभयो, ज्योतिषको विषयमा पनि दुई चार कुरा सामान्य यसो बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, कार्यक्रममा आइदिएर यति राम्रा राम्रा कुराहरू हजुरहरूले भनिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म बिदा गर्छु, नमस्कार।
हवस् त, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको लाइक, कमेन्ट अनि सेयरको आशा गर्दै अर्को महिनासम्मको लागि बिदा चाहन्छु। नमस्ते।